एभ्रिवान, नमस्ते, सेवारो। आज पनि तपाईहरु माझ न्यू डे न्यू भ्लगका साथ म चाहिँ उपस्थित भइसकेँ साथीहरू। आजको मेरो भिडियो रहेको छ, म चाहिँ ठ्याक्कै भनिराख्नु भन्दा पनि ब्याकग्राउन्ड हेरेर चाल पाइसक्नु होला म कहाँ छु भनेर। दौराको हाँगा पल्टिरहेछ, बर्खाको लागि कचेट काटिया थियो साथीहरू, अनि त्यही भएर त्यो हाँगा चाहिँ आज म काट्न जङ्गलमा आएको छु। म चाहिँ आज एक्लै आएको छु, मलाई एकदम बोरिङ भइरहेको थियो। ठ्याक्कै अल्छी मेटाउने मेरो साथी छ यहाँनिर। म तपाईँहरूलाई मेरो साथी देखाएर चाहिँ यता हेर त, ओ झ्याम्पुतले, यसले यो यसको नाम चाहिँ झ्याम्पुतले है साथीहरू। घरबाट नै मलाई साथी दिइरहेछ यसले चाहिँ। म घरबाट ठ्याक्कै हिँड्दा पनि मेरो पछि पछि आयो। अनि ठ्याक्कै यो त यहाँ तल रोडदेखि उकालो चढ्नुपर्ने हुन्छ नि त यो जङ्गल चाहिँ साथीहरू। अनि म चाहिँ रोडबाट उकालो चढेँ, अनि त्यहाँदेखि चाहिँ फर्किन्छ होला भनेको त झन् मजाले मलाई साथी दिँदै उकालै उकालो आयो। अनि मैले चाहिँ दाउरा पनि निकै धेरै नै काटेको छु, हाँगाहरू काटेको हाँगा चाहिँ यता तल राखिरहेको छु। अनि मैले चाहिँ त्यत्रो धेरै पनि यसले चाहिँ ऊ यहाँ तल देखिरहेको छ, त्यो अम्लिसो गाडीमा बसिरहेको थियो। अनि ठ्याक्कै मैले चाहिँ काट्दा काट्दा मलाई चाहिँ एकदम गलेको अनुभव भयो, गलियो गलियो पनि नि त साथीहरू। हातको स्थिति यस्तो छ, हातमा चाहिँ हल्का ठेला नै उठ्ने गरी काटिएछ दाउरा। अनि त्यहाँबाट म चाहिँ एकछिन रेस्ट गर्नु पर्यो भनेर बस्दाखेरि चाहिँ मेरो छेउमा टुप्लुक्क आएर बसिरहेछ। एकदम एक्लै हुँदा त साथी साथी नै जस्तो हुँदो रहेछ। यो कुकुरको पनि बोली मात्रै नआएको हो साथीहरू, तर मान्छेको जस्तै स्वभाव छ क्या यसको पनि। उसलाई पनि के फिल भयो भन्दाखेरि आज यत्रो ठुलो जङ्गलमा एक्लै दाउरा काटिरहेछ, अनि त्यही भएर म चाहिँ साथी दिन्छु भन्ने तरिकाले नै यसले पनि त्यही बुझ्यो होला जस्तो लागिरहेछ। मलाई साथी दिएर बसिरहेछ, म जहाँ जान्छु त्यही गइरहेछ, म जहाँ बस्छु भने त्यही बसिरहेछ। ओइ झ्याम्पुतले यता हेर त, आफ्नो अनुहार मोबाइलमा हेर्दा कस्तो भयो? ओइ खोइ के रियाक्सन आएन त? एकछिन मोबाइल पो टोकिदिन्छ यसले त आफ्नो अनुहार। यो कुकुरहरूले कहिले ऐना हेरेको छैन। अनि ठ्याक्कै मैले चाहिँ यसरी भिडियोमा देखाइरहेको छु नि त, आफ्नो अनुहार देखेर अनुहार घुमाएको घुमाएकै छ। अब मैले चाहिँ अझै कति धेरै हाँगा काट्नुपर्ने छ साथीहरू, देखिसक्नु होला यता पर भएको, यता माथि पनि त्यसरी नै छ, त्यो हाँगा काट्नुपर्ने हो। कति काट्छु भनेर म तपाईँलाई लास्टमा देखाउने छु, तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मेरो साथीले चाहिँ यो मेरो कुकुर्नी साथीले कतिखेरसम्म चाहिँ रुङ्दो रहेछ, मलाई पर्खिबस्दो रहेछ, भरे अन्तिमसम्म पनि थियो भने म तपाईँलाई भिडियोमा देखाउने छु कतिको इमान्दारी रहेछ यो चाहिँ। पुतली यहाँ हेर त, ओहो कस्तो राम्री हौ, यता हेर यता, ओइ यहाँ हेर त, यहाँ हेर्न, यता यता यता, मलाई रुगेर बसिरहेछ। मेरो पन्जा त यता थिचिरहेछ क्या, यता खोइ पन्जा झिक्नु पर्यो। यत्रो ठुलो सुनसान जङ्गलमा एक्लै दाउरा काट्दैछु नि त, तर मलाई एक्लै भएको फिलै भइरहेको छैन साथीहरू, किनभने मलाई त यसले साथी दिइरहेछ नि त, त्यही भएर आनन्दसँग बोली मात्रै नआएको, तर मलाई कति मजाले रुगेर बसिरहेछ। अघि चाहिँ यहाँ तल अम्लिसो भएको, यहाँ अम्लिसो एक बोट छ त्यहाँनिर ठ्याक्कै यहाँनिर बसेर मलाई पर्खिरहेको थिएँ। एकछिन म चाहिँ रेस्ट गर्नु पर्यो भनेर बस्दा त ऊ पनि आएर टुप्लुको बसिरहेछ मलाई। अनि म चाहिँ अब फेरि रेस्ट पनि मेरो सक्यो, रेस्ट टाइम, अब फेरि काट्नुपर्ने हुन्छ साथीहरू। यत्रो धेरै हाँगा लडिरहेछ। अब यो चाहिँ आज म सिध्याउँछु कि सिध्याउँदिनँ, तर जति सकेको म काट्ने छु। अब ठ्याक्कै मैले काम गर्नुपर्ने भनेको अब चाहिँ 2 घन्टा चाहिँ निरन्तर काट्नुपर्ने छ, अनि मात्रै घर जानुपर्ने हुन्छ। त्यहाँ बस, त्यहाँ उहाँ बस, यहाँ। आइया हौ, के साह्रो गाह्रो हौ, साह्रो गाह्रो दाउरा हौ। मलाई त यसले आज दिनभरि साथी दिने रहेछ। पर पर गर।
त्यो नकने बसेर पो काट्नुपर्छ क्या दाउरा त। ल त्यहाँ पो सुत्ने, लु सुत। अप्ठ्यारो भएछ गयो कुकुर्नी त, त्यहाँनिर पो सुत्ने। ए उसलाई अप्ठ्यारो भएछ, अप्ठ्यारो भएर त सरेको सरेकै छ त। यहाँ हेर त, यहाँ हेर, साह्रै अप्ठ्यारो भयो दाउरा काट्दा। मैले चाहिँ दाउरा काट्दा काट्दा एकदम आज चाहिँ लास्टै गलिया चाहिँ साथीहरू। अघि आउने बित्तिकै चाहिँ पुरा हतार हतार काटेको काटेको गर्दा चाहिँ मेरो हातमा पनि ठेला उठिसकेको छ। अनि हात पनि कस्तो पोलिरहेको थियो, त्यही पनि म चाहिँ काटेको काटेकै छु। थोरै तल्लो साइडमा भएको हाँगा चाहिँ अलिकति सिद्धिएकै थिएन, त्यो तल्लो साइडमा भएको चाहिँ सिद्धिराख्ने भनेर म चाहिँ हतार हतार काटिरहेको छु। अब चाहिँ घर पनि जाने बेला हुनु आँटिसकेको छ साथीहरू। अब साँझ साँझ पर्न आँटेछ नि त, त्यही भएर म चाहिँ हतार हतार काट्दैछु। आज चाहिँ म जङ्गलमा एक्लै आए पनि मलाई चाहिँ एक्लो फिल नै भएन, किनभने मसँगै कुकुर पनि आएको थियो नि त। त्यही भएर म जता गएँ त्यतै साइडमा आएर बस्ने र म चाहिँ एकछिन थाकेर बस्दाखेरि पनि ठ्याक्कै मेरै छेउमा आएर बस्ने र आफ्नै साथी जस्तो मलाई चाहिँ फिल आयो। त्यही भएर बोली मात्र नमिले पनि भित्रैबाट सबै बुझ्ने जस्तै लाग्यो। अनि त्यही भएर आनन्दै भयो जङ्गलमा। र यसरी नै अब आजको मेरो दिन बित्यो साथीहरू। अनि एक थोरै बाँकी रहेको थियो, त्यो चाहिँ भोलिको लागि राखेर आजलाई चाहिँ यति नै। अब अलिकति काटी सिद्ध्याएर म चाहिँ घर फर्किनु पर्ने हुन्छ।